नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। महाभूकम्प आएको पनि 9 महिना भइसकेको छ, तर त्यसको असर अहिलेसम्म पनि बाँकी नै छ। यदा कदा पराकम्प अहिले पनि गइ नै रहेको छ र त्यति बेलाको भूकम्पको असर स्वरूप मानिसहरू पीडामा आँसु झार्दै अहिले पनि बसि नै रहेका छन्। वैशाखमा प्रलयकारी भूकम्प आयो र त्यसपछि पनि त्यसले निरन्तरता दियो, तर त्यो भूकम्पको असर भने 9 महिनासम्म पनि बाँकी रहला भनेर मानिसहरूले कमै मात्रै विश्वास गरेका थिए। किनभने अहिलेको सरकार भनेको लोक कल्याणकारी सरकार हो र त्यो लोक कल्याणकारी सरकारले जनताको पीर मर्का दुःख सहेर देखेर हेरेर यत्तिकै रमाइलो गरेर बस्ला भनेर मानिसहरूको 10 मध्ये एक मनले पनि सोचेको थिएन। उनीहरूले सोचेका थिए र उनीहरूले ठानेका थिए सरकार छ र यस्तै दुःख आपत विपद पर्दाखेरि उसले कदम चाल्दछ भन्ने विश्वास गरेका थिए, तर त्यो विश्वासमा ठेस लागेको छ। अहिले यो चिसो ठन्डीको मौसममा जसरी तुसारो पर्दछ त्यसै गरी मानिसहरूको विश्वासमा पनि तुसारापात भएको छ। सरकार त छ, तर त्यो सरकार तिनै मानिसहरूको लागि मात्र छ जो मानिस हुने खाने छन्। ती मानिसहरूको लागि छैन जो मानिस हुँदा खाने खालका छन्। ती मानिस जो आफ्नो भएको एउटा सानो घरबाट छाप्रोमा आइपुगेका छन् र उनीहरू पुनर्वास भएर पुनर्स्थापित भएर पुरानै ढङ्गबाट आफ्नो जीविकोपार्जन गर्न चाहन्छन् र टाउको लुकाउने ठाउँ बनाउन चाहन्छन्। ती मानिसको लागि सरकार भएको नभएको बराबर भएको छ, एककाम्य भएको छ। यस्तो उदासीन, यस्तो ढङ्गको अवस्था जुन बनेको छ त्यसले मानिसहरू दिनमा कम्तीमा पनि 3 पटक सरकार र सिंहदरबारतिर हेरेर गाली गर्ने गर्दछन्, आरोप लगाउने गर्दछन् र कुण्ठा पोख्ने गर्दछन्। पीडा त उनीहरूको छँदै नै छ, त्यो असीमित पीडा उनीहरूको मनमा छ, प्रकट हुन थालेको छ अब चाहिँ, र त्यो पीडामा मलम सरकारले लगाइदियोस् भनेर अझै पनि उनीहरू चाहिरहेका छन्। सरकार चाहिँ अझै पनि वक्तव्यबाजी, फरमान, भाषण यस्तै कुरामा मात्रै सीमित रहिरहेको छ। यस्तै कुराले ती मानिसहरूको मनमा मलम लाग्दछ होला त? के यस्तै कुराहरूले ती मानिसले बर्खा त बिताए हिउँद पनि कटाउने होला त? आज यस विषयमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ मानिसहरू कुन पीडा बोकेर अहिले बसिरहेका छन् र यो यस्तो चिसो ठन्डीको मौसम पनि उनीहरू कसरी सहेर बाँचिरहेका छन्, सुरुवातमा उनीहरूको पीडा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
भूकम्प पीडितहरूलाई समयमै पुनर्निर्माण गरिदिनु पर्थ्यो। अहिले त अब चिसो मौसम छ, आजभोलि त झन् असाध्यै भूकम्प पीडितहरूलाई असाध्यै गाह्रो भइरहेछ। यो जाडो मौसममा त झन् सुत्नको समस्या, खानपिन भन्दा पनि सुत्नको असाध्यै समस्या छ। चिसो लागेर चाहिँ धेरै बिरामी हुने पर्ने अवस्था छ। राज्यबाट चाहिँ समयमै यो ढिलाइ गर्नाले गर्दाखेरि भूकम्प पीडितहरू असाध्यै मर्कामा परिरहेका छौँ हामी भूकम्प पीडितहरूलाई।
विशेष गरी अहिले आवासको जटिल समस्या छ। जस्तै सरकारले निकासा गर्नुपर्ने, आवासको लागि दिने भनेर जुन निर्णय गरेको छ त्यो पैसा पनि पाएको छैन र आवास बनाउन सकेका छैन, जसले गर्दा उत्पादन भएको अन्नहरूको पनि राख्ने ठाउँ छैन। एउटा समस्या त्यो छ भने अर्कोतिर चिसो बढिरहेको छ, जसले गर्दा तातो कपडा अथवा सिरक डस्ना तिनीहरू समस्या पनि झेलिरहेछन्। त्यस्तै गरी सरसफाइसँग सम्बन्धित भएका शौचालयहरू पनि भत्किएका छन्। सरसफाइ, खानेपानी, जस्तै खानेपानीका मूलहरू सुकेका छन्, जसलाई चाहिँ खानेपानीको अभाव, अहिले पनि मूल सुकिसक्यो, त्यसले गर्दा खानेपानीको अभाव, त्यस्ता समस्याहरू छन् जसले गर्दाखेरि राज्यले छिटै नै पहल गरेर चाहिँ त्यस्ता समस्याहरू समाधान गर्दै हुन्छ। त्यस्तै गरी विद्यालयमा बालबालिकाहरूको पढ्ने ठाउँहरू, विद्यालय भवनहरू छेदविच्छेद छ, जसले गर्दा अझै पनि कतिपय विद्यालय असुरक्षित ठाउँमा नै पढाउनु पर्ने अवस्था छ। सङ्घ संस्थाले बनाएका टिएलसीहरू पनि पर्याप्त मात्रामा छैन, जसले गर्दा स्कुलदेखि लिएर समुदाय सबै क्षेत्रमा चाहिँ भूकम्पको कारणले गर्दा जटिल अवस्था छ, जसले गर्दाखेरि राज्यले तत्कालै त्यस क्षेत्रमा चाहिँ ध्यान दिएर केही काम गर्नुपर्ने देखिन्छ।
यति धेरै पीडा छ मानिसहरूको मनमा, जो पीडा पोखिरहेका छन् र त्यो पीडा पोख्नुको मतलब यो हो कि त्यसमा अलिकति भए नि मलम लगाइदियोस् भनेर। चढाइरहेको घाउमा मलम लगाइदियो भनेदेखि निकै शान्त हुन्छ, निकै शीतल पनि हुन्छ र घाउ पुनः ठिक हुँदै आउँदछ पनि। तर उनीहरूले यस्तो भन्न थालेको वैशाखदेखि नै हो। सिँगै बर्खा बित्यो र हिउँद पनि बित्न लागिसक्यो, तर अहिले पनि उनीहरूको घाउमा मलम लागेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ कानमा तेल हालेर म पनि बसेको छैन भनेर, तर उहाँले कानमा तेल हालेको या नहालेको भन्ने कुराको अर्थ त्यति बेला मात्र हुन्छ जब आम मानिसहरूको यो पीडा कम हुन्छ। बल्ल तल्ल राजनीतिक भागबण्डा मिलेपछि पुनर्निर्माण प्राधिकरण बनेको छ। त्यसले कार्ययोजना बनाउने कहिले र त्यसले पुनर्निर्माणको काम थाल्ने कहिले? अहिले पनि जिल्लाका कैयौँ ठाउँहरूमा अनुगमन गर्ने हो भनेदेखि अझै पनि राहतका सामग्रीहरू थुपारेर राखेको अवस्थामा भेटिन्छ। अहिले पनि टिनका जस्ताहरू, अहिले पनि भूकम्प पीडितहरूलाई दिन भनेर तयार पारिएका विभिन्न सामग्रीहरू छन् जो उहिले वैशाख जेठमा दिइसक्नु पर्ने थियो, तर अझै पनि त्यस्ता सामग्रीहरू जिल्लाका विभिन्न स्थानमा यत्रतत्र देख्न सकिन्छ, जबकि मुलुक पुनर्निर्माणमा प्रवेश गरिसक्नु पर्ने थियो। बर्खा सिद्धिएर हिउँद पनि आधा आधी भइसक्दाखेरि मानिसहरू खोजिरहेका छन् कि त्यो टिनको छानो मुनि शीत तपतपाइरहँदाखेरि त्यहाँनिर अलिकति न्यानो कपडा पनि होस् भनेर। सरकारले भन्यो कि अब हामी छिट्टै दिन्छौँ भनेर। अहिले बल्ल तल्ल 10 दिनमा आएर अब हामी 10,000 रुपियाँ बाँड्दछौँ भनेर ऊ यति बेला आएर भन्दैछ, जति बेला मानिसहरू यति बेला निकै दुःख र चिसोमा बस्नको लागि बाध्य छन्।
भूकम्प पीडितहरूलाई न्यानोको लागि नेपाल सरकारले रु 10,000 अनुदान दिने जुन घोषणा गरेको थियो, त्यो रकमलाई 10 दिनभित्रमा पीडित परिवारहरूकहाँ पुर्याउनको निम्ति गृह मन्त्रालय र स्थानीय विकास मन्त्रालयलाई निर्देशन गरिएको छ। 10 दिनभित्रमा सो रकम नपुर्याए कारबाहीको विषय बनाउने समेत मन्त्री परिषदले निर्णय गरेको छ। त्यसै गरी दुई महत्त्वपूर्ण आयोगहरू गठन भइसकेको, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग, यी आयोगहरूलाई अहिलेसम्म सञ्चालन गर्नको निम्ति नियमावलीहरू अहिलेसम्म नबनिरहेको अवस्था थियो र त्यो प्रस्तावित चाहिँ नियमावली मस्यौदालाई स्वीकृत गर्ने निर्णय गरिएको छ। त्यसै गरी जैविक तथा विषाक्त हतियारहरूको विकास, उत्पादन, भण्डारणमा प्रतिबन्ध लगाउने तथा तिनलाई नष्ट गर्ने महासन्धि, जैविक हतियार महासन्धिको पक्ष राष्ट्र बन्नको लागि अनुमोदनका लागि व्यवस्थापिका संसद समक्ष पेश गर्न स्वीकृत प्रदान गर्ने निर्णय गरिएको छ। त्यस्तै विदेशी शिक्षण संस्थाबाट सम्बन्धन लिएका र अब सम्बन्धन लिन चाहने र शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेका संस्थाहरूलाई स्पष्ट र प्रभावकारी रूपमा नियमन गर्नको निम्ति शिक्षा मन्त्रालयलाई निर्देशन गरिएको छ। त्यस्तै चीनका लागि नेपाली राजदूत महेश मास्केको म्याद सकिएकोमा उहाँको अवधिलाई थप 4 महिना थप गर्ने समेत निर्णय गरिएको छ। त्यसै गरी the Gorkhas UK लिमिटेडले लगानी बोर्डमा नेपालमा प्रथम चरणमा 300 मेगावाट वायु ऊर्जा उत्पादन गर्न परियोजना सुरु गरी क्रमशः 3000 मेगावाटसम्मको परियोजना सञ्चालन गर्न अनुमतिका लागि प्रस्तुत प्रस्ताव र आगामी दिनमा 100 मेगावाटभन्दा माथि हावाबाट बिजुली निकाल्ने प्रस्तावलाई लगानी बोर्ड ऐन बमोजिम अगाडि बढाउन लगानी बोर्डलाई निर्देशन गर्ने निर्णय गरिएको छ। त्यसै गरी राजपत्र अनङ्कित कर्मचारीहरूको प्रशासनतर्फको सरुवा अन्तर जिल्लाको हकमा क्षेत्रीय प्रशासकलाई र जिल्लाभित्रको अन्तर कार्यालयको हकमा प्रमुख जिल्ला अधिकारीलाई अधिकार प्रदान गर्ने निर्णय गरिएको छ।
सरकार यति बेला 10,000 रकम दिन्छौँ र त्यसले न्यानो कपडा किन भनेर बल्ल भन्दैछ। उसले यसो भनिरहँदाखेरि फागुन चैत या वैशाख नै पो लाग्ने हो यसै भनिहाल्ने अवस्था रहेको छैन। चिसो ठन्डीमा पनि नपाएको न्यानो कपडा वैशाख जेठको धुपमा के काम, प्रश्न उठ्नु स्वाभाविक नै हो। पैसासँग सरोकार छैन। यति बेला चिसो ठन्डीको समयमा तातो न्यानो चाहिएको छ। यो न्यानो पाउनु पर्यो भन्ने मानिसहरूको माग हो, जुन नाजायज पक्कै पनि होइन। सरकारले यति त दिनै परेछ, अन्यथा लोक कल्याणकारी राज्यको के अर्थ? यो समाजमा जति बेला कोही पनि यी दिन दुखीको सहाय कोही हुँदैन भनेदेखि राज्य हुनुपर्छ। राज्य भएको कुराको अनुभूति त्यति बेला मात्रै हुने हो। अरू बेला मानिस आफ्नो जीवन सरल ढङ्गबाट यतिकै व्यतीत गरिरहेका छन्, गर्दछन् पनि। विडम्बना कस्तो छ भने यति बेला सरकार भन्दैछ अब हामी 10,000 रुपैयाँ प्रभावकारी ढङ्गबाट बाँड्दछौँ भनेर। उसले यसो भनिरहँदाखेरि यस्तो हास्यास्पद जस्तो लाग्दो रहेछ कि, किनभने मानिसहरूको पीडा अर्कै खालको छ। उति बेला टिनको छानो हाल्नको लागि भनेर सरकारले 2 बन्डल जस्ता बापत 15,000 रुपैयाँ दिने भनेर घोषणा गर्यो। अहिले पनि मानिसहरू गुनासो गर्दैछन् त्यो हामीले पाएनौँ भनेर। टाढाको कुरा किन गरिरहने, छेउमै रहेको नुवाकोटमै यस्तो थुप्रै उदाहरण पाइयो जसले भन्दछन् कि हामीले त्यति बेला न 15,000 रुपैयाँ पायौँ जस्ता पाता किन्नको लागि, न हामीले परिचय पत्र नै पायौँ भनेर। भूकम्प पीडितको परिचय पत्रसम्म पनि उनीहरूले पाएका रहेनछन्। यस्तो दर्दनाक अवस्था यही छेउकै नुवाकोटमा रहेछ।
सबै सुनिसके गरेर बसेर के पनि छैन, केही पनि छैन। भैँसीको छेउमा सुत्नुपर्छ, अब केही पनि पाउँदैन, के गर्ने अब? अब कति खेप आइपुग्यो त्यति मात्रै।
अब विद्युतले पुर्याएको क्षतिमा अहिले पालमुनि अब त्यस्तो तप तप शीत चुहेको पालमुनि र जस्तो मुनि गुजारा जीवन गुजारेर छ। त्यहाँको अवस्था अब बुढाबुढी केटी केटी अब बिरामीले सक्दो अब थला परिरहेछ। यसमा कसैले कुनै निकायबाट कुनै पनि राहत केही पनि सुरक्षा केही पनि भएको छैन।
सियाको पनि टुप्पो पनि ल्याएको छैन, केही छैन, हामीले केही ल्याएको छैन। एउटा चामल एउटा गेडा पनि ल्याएको छैन, केही पनि ल्याएको छैन। हामीले केही पाएको छैन। हामीले चाहिँ हाम्रो पावरबाट खाइरहेछ, सरकारको केही खाएको छैन।
फर्केर सचिवलाई भन्न जाँदाखेरि सचिवले नै के भन्यो, तपाईँको मैले नै छुट्या रहेछ, अब त्यो अनुगमन त्यो तथ्याङ्क जिल्ला तथ्याङ्क कार्यालयमा जाऊ अनि त्यो अनुगमनको कागज लिएर आइज, अहिलेको अहिले दिन्छु 15,000 भन्नुभएको थियो। त्यो पनि मलाई सचिवले ढाँट्या जस्तै गर्नुभयो। अनि मलाई अहिले अस्ति 10,000मा पनि सचिवले त्यो 10,000 नल्याउसम्म हामीलाई नल्याउसम्म आउँदै आउँदैन भन्नुभएको थियो, तर हामीलाई ल्याएन।
म त घर लड्ने दिनमै घरले थिचेर म त काठमाडौँ गएको थिएँ 3 दिनमा 14 गते। त्यहाँदेखि मेरो त कसरी छुट्याएको होला, खिमेचेको मान्छेलाई जालखेल गरे हो कि अनुमान रोगीले जालखेल गरेको हो चाहिँ थाहा छैन। म जेठको 18 गते भरम भर्नुपर्छ छिटो आउनु भनेर म त हस्पिटल डाक्टरहरूले भित्ता मागेर आएँ, भर्यो 3-4 चोटि, एक सुको पाएन मलाई। पराईलाई त 32,000 पायो, मलाई त 32 पैसा पनि दिएको छैन।
प्रहरी समेत लगाएर अनुगमन गरे, त्यस पछाडि त्यो कागजपत्र पेस गरे, तर 7,000 पनि पाएन। त्यसपछि गएर 15,000 पनि पाएन। त्यस पछाडि जुन 10,000 पाउने कुरा थियो त्यो 10,000मा पनि हामीले कति प्रयास गरे।
7000 पनि पाउँदैन, त्यो तिरपालहरू त्यही केही पनि पाएको छैन। मेरो कोही पनि छैन, म एक्लै धुरी थामेर बसेको, केही पनि पाएको छैन। त्यसो भएर पाउँछ कि भनेर आएको, केही पनि पाएको छैन, 7000 पनि पाएन।
पीडा एक खालको मात्र होइन, सरकार बल्ल न्यानो कपडा किन्नको लागि पैसा दिन्छौँ भनेर भन्दैछ र मानिसहरू वैशाखदेखि अहिलेसम्म भूकम्प पीडितको परिचय पत्रसम्म पनि नपाएर रणभुल्ल परिरहेका रहेछन्। उनीहरूको जवानमै हामीले कुरा यहाँ प्रस्तुत गर्यौँ, उनीहरूले जे भने त्यही कुरा नै हामीले यहाँ प्रसारण पनि गर्यौँ। यस्तो अवस्था किन भइरहेको छ? जो पीडित छैन उसले प्रभावकारी ढङ्गबाट राहत पायौँ भनेर भनि नै रहेको छ, उसले राहत पनि पाइरहिरहेको छ, उसले परिचय पत्र पनि लिइ नै सकेको छ। जो पीडित छ ऊ अहिले पनि गुनासो नै गरेर बस्नु परेको छ। के यही नै हो राज्यको संयन्त्रले प्रभावकारी ढङ्गबाट काम गरेको? के यही नै हो लोक कल्याणकारी राज्य भनेको? के यही नै हो जनताको सरकार भनेको? कैयौँ सवाल खडा गर्न सकिन्छ, कैयौँ सवाल खडा भएका छन्। यसको जवाब सरकारले पक्कै पनि दिनुपर्नेछ। स्थानीय स्तरमा चाहिँ सरकारको प्रतिनिधिको रूपमा रहेका प्रमुख जिल्ला अधिकारीले चाहिँ के जवाफ दिए त, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछ।
यो केन्द्रीय प्राविधिक टोलीले जुन रेकर्ड खडा गर्यो त्यसमा विभिन्न त्रुटिहरू देखा पर्यो। त्यो त्रुटि भएको कारणले गर्दाखेरिमा चाहिँ विवादहरू गाविसहरूमा विवाद भयो, विशेष राजनीतिक रूपमा चाहिँ त्यहाँ विवादहरू निक्ले अनि त्यसले गर्दा चाहिँ केही गाविसहरूमा केही ठाउँहरूमा समस्या छ। तथापि धेरै चाहिँ सङ्ख्यामा बाँडिसकेको स्थिति हो। केही मात्रामा नगण्य मात्रामा केही सानो सङ्ख्यामा ती अवस्थाहरू छ, त्यसको छानबिन पनि हुँदैछ।
भूकम्पले यति ठुलो असर हामीलाई पार्यो कि त्यसको अब कैयौँ दशकसम्म पनि असर परिरहनेछ। मूलत पहाडी जिल्लाको खास गरी झन्डै झन्डै 14वटा जिल्ला अति प्रभावित भएर बाँकी धेरै जिल्लाहरू चान्चुन 39-40वटा जिल्लाहरू प्रभावित भए। ती जिल्लाहरूमा निकै ठुलो असर परेको छ भूकम्पको। त्यसबाट हामी गुज्रिएर पुनर्निर्माणको चरणमा पुगेर हामी पुरानै अवस्थामा कहिले पुग्ने भन्ने कुराको अझै पनि लेखाजोखा हुन सकेको छैन। उति बेलै हिसाब आयो चान्चुन 10 खरब रुपैयाँ हामीले भूकम्पको कारणले क्षति बेहोर्नु पर्यो भनेर। त्यसपछि आयो अर्को नाकाबन्दी, त्यसमा पनि चान्चुन 10 खरबकै हाराहारीमा हामीले क्षति बेहोर्नु पर्यो भनेर यो ठुलो मात्रामा हामीले आर्थिक क्षति बेहोर्नु परेको छ। यो आर्थिक क्षतिबाट हामी उठेर माथि आउनु पर्नेछ र त्यो माथि आउनको लागि हाम्रो आर्थिक उन्नति, आर्थिक वृद्धि दर त्यही स्तरमा पनि हुनुपर्नेछ। तर अहिलेको अवस्था कस्तो छ भने भुइँचालो आएको 9 महिनासम्म पनि मानिसहरूले न राहतको सामग्री पाएका छन्, न न्यानो कपडा पाएका छन्, न पुनर्निर्माणमा नै मुलुक अघि बढेको छ। यस्तो अवस्थामा आर्थिक वृद्धि दर झरेर शून्यमा पुग्ने कुरा त अब भनिरहनु पर्ने विषय नै भएन। त्यसबाट झरेर ऋणात्मक तहमा पुग्ने भएछ भन्ने कुराको बारेमा अहिले नै प्रक्षेपण हुन थालि नै सकेको छ। यस्तो दुःख लाग्दो अवस्था अहिले हाम्रो मुलुकको बनेको छ। कसरी यो अवस्था बन्यो त? वास्तवमै हाम्रो आर्थिक अवस्था कुन हदसम्मको अहिलेको छ त? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
तपाईँ भूकम्प आयो, हाम्रो अर्थतन्त्र सङ्कुचित नै अवस्थामा थियो। भूकम्प आउनुभन्दा नै अगाडि हाम्रा सूचकहरू ओह्रालो नै लागेका थिए, सन्तोषजनक थिएनन् कुनै पनि। यद्यपि राजस्व राम्रै उठिराखेको थियो, पैठारी र आयात पैठारीमा अथवा उपभोगमै निर्भर भए पनि अन्य सूचकहरू हाम्रा थिएनन् राम्रो। तर भूकम्प आइसकेपछि भूकम्पले पुर्याएको क्षतिको आकलन गर्दाखेरि 7 लाख मान्छेहरू चाहिँ त्यसबाट प्रभावित भएको र 2.5 देखि 3.5% सम्म गरिबी बढ्यो भनेर हामीले अनुमान गरेका थियौँ त्यति बेला। त्यसलाई औसतमा हेऱ्यौँ भने नि 3% गरिबी बढ्दाखेरि अहिलेको 23.8 भनेको 24% गरिबी जुन हाम्रो तथ्याङ्कले देखाएको छ त्यो 27% भयो। र अहिले करिब करिब 12 देखि 15 लाख मान्छेहरूले रोजगारी गुमाएका छन्। त्यसरी हेऱ्यौँ भने त्यसको डबल 6% जति थप गरिबहरू भए। यसको अर्थ के भयो भने झन्डै 9% अहिलेबाट भनेको 31% भनेर गरिबी जुन देखाएको थियो 60-61 सालमा, त्यो स्थितिमा त हामी पुग्यौँ पुग्यौँ, त्योभन्दा अझ पछाडि धकेलिएका छौँ गरिबीको दृष्टिकोणबाट हेऱ्यौँ भने। अब अर्को कुरा तपाईँको चाहिँ नि हाम्रो निर्यातलाई हामीले अर्थतन्त्रमा उत्पादन बढाउँछौँ, लगानी बढाउँछौँ, निर्यात बढाउँछौँ भनेका थियौँ। अघिल्लो वर्ष 1 खरबको निर्यात पुर्याउँछौँ भनेका थियौँ, तर हाम्रो सामान्य अवस्था हुँदाखेरि भूकम्प आइसकेपछि त्यो चाहिँ नि आँकडा हाम्रो पुग्न सकेन। यसपालि तपाईँको निर्यात चौपट भएको छ, यहाँले देख्नु भएको छँदैछ। त्यसरी समग्र स्थिति हेर्दाखेरि व्यापार चाहिँ समग्र व्यापार चाहिँ 67% भइरहेको छ साबिकको भन्दा। त्यसको अर्थ 33% अर्थतन्त्र त्यसै ओह्रालो लाग्यो। यसरी हेर्दा उत्पादनको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, आयको क्षेत्रमा, शिक्षाको स्वास्थ्य क्षेत्रमा, खास गरी मानवीय पुँजी निर्माण गर्ने क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा सबै क्षेत्र यसबाट प्रभावित भएका छन्। र सबभन्दा ठुलो डरलाग्दो स्थिति त के छ भने तपाईँले अहिले चाहिँ जति खालको चाहिँ नि सवारी साधनहरू चल्या देख्नु भएको छ त्यो सबै गैर कानुनीबाट आएको, साबिकभन्दा अन्य बाटोबाट आएको इन्धनले चल्या छ। केही उद्योगहरू चलेका छन् 20-25%, तर तिनले साबिकभन्दा झन्डै दोब्बर लागतमा चलाउनु परेको छ। त्यो कुरा नेसनल एकाउन्टमा आएको छैन, राष्ट्रिय लेखामा आएको छैन। यसले गर्दा अनौपचारिक अर्थतन्त्र, समानान्तर अर्थतन्त्र पनि बढेको अवस्था छ। त्यसले गर्दा अहिले हाम्रो अर्थतन्त्र एक किसिमले धरापमा परेको अवस्था छ, विकास धरापमा परेको अवस्था छ र हाम्रा कुनै पनि क्षेत्र यस्तो छैन कि त्यसबाट अप्रभावित होस्।
हाम्रो आर्थिक अवस्था वास्तवमै अब दयनीय बन्न थालिसकेको छ। एकातर्फ भूकम्प, अर्कोतर्फको नाकाबन्दी, यी दुई कारणले गर्दा हाम्रो आर्थिक स्थिति दयनीय जर्जर बनिसकेको छ। यो जर्जर बनिरहेको र दयनीय बन्दै गएको हाम्रो दैनिक जीवनलाई अलिकति सहज पार्ने हो भनेदेखि पुनर्निर्माणतर्फ हाम्रो ध्यान अब जान जरुरी छ। हालै मात्र आइएमएफले जारी गरेको विज्ञप्तिलाई ध्यान दिने हो भनेदेखि नेपालको आर्थिक वृद्धि दर झर्ने कुरामा शङ्का छैन, तर यदि पुनर्निर्माणको चरणमा नेपाल प्रवेश गर्यो र त्यसलाई समुचित ढङ्गबाट यसले व्यवस्थापन गर्यो भनेदेखि आर्थिक वृद्धि दर थोरै उकासिन सक्छ भन्ने उसले झिनो आशा पनि व्यक्त गरेको छ। यो झिनो आशा उसले व्यक्त गरिरहँदाखेरि हाम्रो धरातले यथार्थको बारेमा पनि हामीले जान्नुपर्ने भएको छ। मानिसहरूको मनमा अहिले पनि त्यही चित्कार छ, उनीहरू त्यही अभिव्यक्ति दिइरहेका छन्, हामी पीडामा पर्यौँ भनेर। किनभनेदेखि यो ठन्डीमा उनीहरू न्यानो कपडा बिना त्यतिकै टिनको छाप्रोमा बास बस्नु परिरहेको छ। यो पीडामा ती मानिसहरूले पुनर्निर्माणको चरणमा कसरी साथ दिन सक्छन् होला, सवाल उठ्नु स्वाभाविक नै हो। सरकारले पनि पुनर्निर्माण त भन्यो, त्यसको लागि पुनर्निर्माण प्राधिकरण पनि गठन गर्यो। त्यो गठन गरिसकेपछि के फटाफट यत्तिकै भटाभट पुनर्निर्माण हुन्छ त? त्यो पुनर्निर्माणको लागि पनि हामीलाई उपयुक्त जनशक्तिको आवश्यकता पर्दछ, जुन जनशक्ति हामीसँग छ कि छैन, त्यो पनि दक्ष जनशक्ति, यो सवाल पनि उठेकै छ। तर हाम्रो सरकार अझै पनि के गर्दैछ भने कि हरेक दिन मानिसहरू 2000 जना झोला बोकेर एयरपोर्ट मार्फत विदेशी रहेका छन्, त्यसतर्फ पनि रोक्नेतर्फ पनि सरकारले ध्यान दिएको छैन। भोलि पुनर्निर्माणकै चरणमा प्रवेश गर्दाखेरि पनि ती काम गर्ने पौरखी हातहरू यो सरकारले जुटाउँछ कसरी? त्यति बेला पुनर्निर्माणको लागि योग्य, दक्ष र पौरखी हातहरूको फेरि खाँचो हुनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह, सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।